कता कता यता आउनुहोस्, यता आउनुहोस्। ओहो, हाम्रो घोराही बजारमा पनि यति राम्रो रेस्टुरेन्ट खुलेछ, हेर्नु त, शीतल छाया भन्ने ट्याक्कै बालबालिकाको नाम भएको यति राम्रो रेस्टुरेन्ट हामीले कहीँ पनि देखेको छैन। अहिले हाम्रो घोराही बजार ठ्याक्कै वडा कार्यालयको नजिकै, 14 नम्बर वडाको नजिकै यस्तो राम्रो होटल खुलेको छ अहिले, ट्याक्कै रेस्टुरेन्ट होइन। चाउमिन, मोमो अनि त्यो पकौडीहरू अन्य विभिन्न किसिमका आइटमहरू बनेको छ यो रेस्टुरेन्टमा। ल आउनुहोस् एकछिन, तपाईँलाई हामी थोरै देखाउँछौँ भित्रतिर के के पाइन्छ। पनि हुनुहुन्छ। नमस्कार,
नमस्कार नमस्कार, welcome छ हजुरलाई हाम्रो शीतल छाया खाजा घरमा।
धन्यवाद,
हजुरहरूले चाहेर सोचे जस्तो र हजुरले अर्डर गरे अनुसार हाम्रो यहाँ सबै अर्डर हुनेछ र हामीले सम्पूर्ण तयार पनि गरेर राखिरहेका छौँ र हजुरलाई चाहिएको अनुसार होइन हामी अर्डर दिन सक्नुहुन्छ, हजुरहरूले हामी तयार गरिदिन सक्छौँ।
धन्यवाद। अनि यहाँ तपाईँहरूको यो रेस्टुरेन्टमा के के कस्ता कस्ता अब आइटमहरू होइन हामीले चाहिँ खान सकिन्छ होला?
यहाँ चाहिँ हाम्रो कोदाको ढेँडो अनि त्यसपछि चाउमिन, मोमो अनि सबै लोकल कुखुराको अनि सबै अब खसी सबै अर्डरहरू छ यहाँ चाहिँ होइन, हजुरहरूले चाहे जति।
ल यस्तो राम्रोहरू होइन, यति अरू केही छ कि यसमा केही बिहा होइन, व्रत व्रतन यताउता बस्नको लागि व्यवस्थाहरू भएको केही छ अरू?
Thank you so much सरलाई क्वेसनको लागि फेरि पनि भन्न चाहे। हाम्रो यहाँ चाहिँ बिहा, वर्तमान अनि बर्थडे, हामी अन्य कार्यक्रमहरू चाहिँ हाम्रो यहाँ हल हजुरहरूको लागि सबै सुविस्ता छ, तयारी गराइराखेको पनि छ। बर्थडे पार्टी अनि बस्नको लागि सुविस्ता त मैले त्यहाँसम्म त सक्दिनँ सर होइन, हामीले त्यहाँसम्म सुविस्ता गराउन सकिरहेको छैनौँ। बस्नको त्यस्तै हो, अब बर्थडे पार्टी, बिहा, वर्तमान चाहिँ हामीले सुविस्ता गराएका छौँ।
त्यसो यसको ठ्याक्कै पछाडि छ।
अब हजुर जस्ट यही पछाडि नै छ।
ठिक छ, त्यो अहिले हामी हेरौँ ल।
ओके
अहिले चाहिँ अनि यहाँ यो फोटोकपी पनि गर्ने राख्नु भएको रहेछ, यो पनि गर्नुहुन्छ, फोटोकपी गर्नुहुन्छ होइन?
हजुर, Thank you so much सरलाई हाम्रो यो क्वेसनको लागि है प्रश्न गरिदिनु भयो, thank you so much. हाम्रो चाहिँ यो फोटोकपीको सुविस्ता छ यो वडा 14 नम्बर वडाले गर्दा अनि त्यसपछि वडा प्रहरी कार्यालयले गर्दा हाम्रो यसको चाहिँ यसको आवश्यक अनुसार हामीले सुविस्ता दिएका छौँ। हामी जति पनि गाउँ ठाउँ पहाड पहाडदेखिबाट आउनुहुन्छ, बुवा मम्मी आन्टी अङ्कल जति पनि आउनुहुन्छ उहाँहरूको लागि सेवा सुविस्ता राखेका छौँ र आउनुहुन्छ र राम्रो व्यवसाय पनि भइरहेछ, राम्रो पनि भइरहेछ यसमा।
अनि ठिक छ, यो वडा कार्यालय नजिकले गर्दाखेरि होइन यो सबै यो फोटोकपीहरू राख्नु भएको रहेछ होइन। अनि प्लस अनि नास्ताहरू पनि व्यवस्था, खानाहरू सबै। अनि यतातिर जस्तो नास्ता खाएर खाने जस्तो खाना आउँछन् होइन, फेरि फर्केर जान्छन्, उनीहरूले चाहिँ कस्तो कस्तो प्रक्रियाहरू चाहिँ लिएर आउँछन् त फेरि फर्केर आउँदाखेरि होइन, कस्तो मिठो भयो उहाँको, ए यहाँको चाहिँ यो के अरे शीतल छाया होइन, यो चाहिँ राम्रो छ, यहाँ राम्रो खाना पाइन्छ, मिठोहरू एकदम राम्रो छ भनेर भन्छन् कि कस्तो के भन्छन्?
हजुर, फेरि पनि यहाँ सरलाई धन्यवाद, मेरो पसलसम्म आइदिनु भयो, मेरो शीतल छाया खाजा घरसम्म। र सर हजुरले भन्नुभएको ठिकै हो, किनभने हामीसँग चाहिँ अब जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँहरूले चाहिँ बुराइ गर्नुभएको छैन, तारिफै तारिफ छ है हरेक चिजमा। अब पकौडादेखि अब जस्तै अब हामीले चिकनको यो खुट्टाहरू पकौडा बनाए हुन्छौँ त्यसमा पनि तारिफ गर्नुभएको छ धेरैजनाले र कोहीले पनि कम्प्लेन चाहिँ गर्नु भएको छैन कि साउनी हजुरले बनाएको यस्तो छ भनेर। तर हामीसँग सस्तो मूल्यमा खानाहरू पाइन्छ, कति हो भने 80देखि लिएर 140 यस्तैसम्ममा हामीले खानाहरूको सुविस्ता पनि दिएका छौँ।
हो, 80 रुपियाँमा खाना पाइन्छ यहाँ, राम्रो राम्रो, कति सस्तो हो त।
हजुर सर,
अनि यो मासु खाना नि, मासु खाना
सस्तो छ हाम्रो मासु खाना पनि जम्मा 140सम्म मात्रै सर रेट, हामी सबैको भन्दा हामी अलि कमै दिइरहेछौँ र तारिफ पनि आइरहेछ। हजुर
ल कति सजिलो, कति चाहिँ एकदम सस्तो खाना है, तपाईँहरू पनि आउनु होला। अनि यो मैले धेरै बेर हेरिरहेको थिएँ, यो शीतल छाया भनेर जुन बोर्डमा लेख्नु भएको छ तपाईँले होइन, यो कस्तो यो अर्ग्यानिक नाम जस्तो पनि भयो यो शीर्षक होइन, कतैबाट चाहिँ कसैले राखेको थियो कि यो तपाईँले आफै नै गर्नुभयो यो नामलाई?
नै त्यो चाहिँ यो चाहिँ हाम्रो नाम चाहिँ अर्ग्यानिकै हो। अहिलेसम्म हामीले शीतल छाया नाम कसैको पनि सुनेको पनि छैन। यो चाहिँ हामी आफ्नो हामी बुढाबुढीले नै राखिदिएको हो। हाम्रो ट्विन्स बेबी छ, त्यही भएर हाम्रो चाहिँ हस्पिटलदेखि नै शीतल छाया नाम राखेर नै आएको हो र शीतल छाया हाम्रो ट्विन्स बेबीको नाममा एउटा सानो पसल खोलिदिउँ भनेर खोलिदिएको हो सर।
अनि ठिक छ, जुन अहिले जुन यो खानाका परिकारहरू जुन भन्नुभयो होइन, जस्तै 80 रुपियाँमा खाना पाइने, अनि त्यसपछि तपाईँको 70मा चाहिँ सादा खाना परौठा, अनि के के चिकन खाना चाहिँ 140।
हजुर
ठिक छ। अनि यति राम्रो यो शीतल छाया भएको चाहिँ यो कुन ठाउँमा पर्छ हाम्रो दर्शकहरूलाई पनि अब आइरहने ग्राहकलाई त अब थाहा छँदैछ होला होइन। जस्तो अन्य अब जुन अहिले जुन हामी जुन यो बनाइरहेछौँ यो भिडियो हेरेर उहाँहरूले कहाँ पर्छ यो भनेर सोध्नुभयो भने त अलिकति अप्ठ्यारो हुन्छ, एकचोटि सबै भनिदिनु न है।
हजुर सर, पक्कै पनि। हाम्रो चाहिँ घोराई 14 नम्बर वडाको र यो हाम्रो वडा प्रहरी कार्यालयको र हाम्रो यो नेपाल टेलिकमको बिचमा सेन्टरमा परेको हुनाले हाम्रो चाहिँ यही हो सेन्टर लोकेसन। सबै दर्शकबिन हाम्रो दर्शक श्रोताहरूले हेर्नुभए हुन्छ र हाम्रो यो बिचैमा सटेको छ र हाम्रो अहिले बिहा व्रतबन्धको लागि हलहरू पनि हामी सबै साथमै छौँ र सटेरै राखेको छौँ र तपाईँहरूले यो सबै अन्य सुविधाहरू पाउन सक्नुहुन्छ हामी तर्फबाट। जति पनि क्वेसन गर्नुभयो त्यसको मैले एन्सर दिइसकेको छु र अहिले चाहिँ हाम्रो अब यो बर्थडे पार्टी यो बिहा व्रतबन्धको हलतिर पनि हामी जाँदैछौँ होइन। ल thank you so much, हजुरलाई धन्यवाद धेरै धेरै।
ल दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ अहिले यो शीतल छाया खाजाघर है, 14 नम्बर वडा कार्यालयको ठ्याक्क वडा कार्यालय यहाँनिर छ, त्यसको छेउमा कर्नरमा रहेको चाहिँ शीतल छाया रेस्टुरेन्ट। ओहो हो हो, कति रमाइलो ठाउँ, बिहा व्रतबन्धन पूजापाठ गर्नलाई एकदम रमाइलो ठाउँ रहेछ त यो त। मलाई त आनन्द लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ एकैछिनपछि हामी देखाउँछौँ है त। एकजना यहाँ दुईजना सरहरू बस्नु भएको रहेछ, म उहाँसँग के कुरा गर्छु, आउनुहोस् धेरैतिर गएरै कुरा गरौँ होइन। ल ल हुन्छ, नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ? अनि उता अघि शीतल छाया रेस्टुरेन्टमा चाहिँ गएको है, अनि त्यतातिर जाँदा जाँदै अनि यता यो ट्याक्क तपाईँहरूको यो भित्र बिहा पार्टी व्रत बर्तन गर्ने हल छ भनेर चाहिँ उताबाट भन्नुभयो। त्यसपछि हामी चाहिँ यहाँ आएर थोरै चाहिँ केही प्रश्नहरू सोधौँ भनेर आएको तपाईँहरूसित है।
एकदमै हुन्छ, धेरै धेरै धन्यवाद छ है। हाम्रो शीतल छाया खाजाघर लगायत सँगसँगै सटाएर चाहिँ हाम्रो राणा क्याटरिङ पनि हामीसँग एकदमै छिमेकी हामी सटेको भएको हुनाले तपाईँलाई हामी सानो ठुलो जस्तो सुकै विवाह व्रतका प्रोग्रामहरूलाई हामीले रिसिभ गर्न सक्छौँ। पक्का पनि आइदिनु होला, माया गरिदिनु होला, एक मौका अवश्य दिनु होला है। हुन्छ, अब हाम्रो राणा क्याटरिङको मेन ओनरसँग नै जुध्नुहोस् हजुरहरू, उहाँसँग दाइसँग चाहिँ थोरै उस गरिदिनुहोस् म।
ठिक छ ठिक छ, अघि नै पनि भइसक्यो त्यो त। अनि त्यसपछि तपाईँको उहाँ शीतल छायाबाट चाहिँ भित्रतिर जानुहोस्, यसो घुम्नुहोस् भन्नुभयो। त्यसपछि यहाँ आएको। अनि तपाईँको यो राणा क्याटरिङ है सर?
हजुर सर, हजुर, राणा क्याटरिङ हो हजुर।
अनि राणा क्याटरिङ भनेको चाहिँ के हो सर, यसो हामीलाई जानकारी पाए हुन्छ।
क्याटरिङ भनेको सर फुड बेभरेजको काम गर्नेलाई क्याटरिङ भन्छ सर है। अनि त्यसपछि आएर हामीसँग चाहिँ अब ब्याङ्कट हलहरू, भोजन घरहरू पनि छ। हाम्रो चाहिँ यहीँ मात्रै सीमित नगरेर हामीले आउटडोर क्याटरिङ पनि गर्छौँ। घर घरमै सेवा दिन्छ सर। रुकुम, रोल्पा, बुटोल, भैरवा, हामी अब डिमान्ड भए अनुसार राजधानीसम्म पनि जाने क्षमता छ हामीसँग। नेपालमा अहिले भर्खर भर्खरै क्याटरिङको सेवाहरू दिँदैछन्, तर म चाहिँ लगभग 20-22 वर्षदेखि नै पुरानै हो दाङमा।
लगभग 20-22 भयो यो यहाँनिर खोलेको।
हो, होइन, मैले धेरै ठाउँ हो खोलेको त 20-22 वर्ष भयो। यहाँ म अहिले यहाँदेखि थायी रूपमा काम सुरु गर्न लागेको। मैले पार्टी भिलेज पनि खोल्छु र अहिले आएर क्याटरिङ सञ्चालन गर्न लागेको लगभग 8-10 वर्ष यहाँ भइसक्यो छ।
अन्य जात जातिको जस्तो अब कार्यक्रमहरू
उनीहरूको धर्मअनुसार हाम्रो डेकोरेसन हुन्छ, त्यही हिसाबले हामीले फिनिसिङ गरिदिन्छ। त्यही हिसाबले अब खानापिनाको फुड बेभरेजको पनि त्यही हिसाबले जस्तै ग्राहक कस्टमरको आधारमा हामीले तयार गरिदिन्छ।
जस्तो होइन, परिकारहरू के कस्तो छ यो के अरे राणा क्याटरिङमा?
हाम्रो खाना जस्तै अर्डर अनुसार फ्रेसै हुन्छ होइन। हामीहरूले प्रायः जसो जङ्क फुडहरू चाहिँ कमै युज गर्छौँ। हामीले प्रायः जसो खाना आफै नै तयार गर्छौँ। त्यही नै हो सर। अब हामीले के भनौँ, बाहिरीबाट हाम्रो जङ्क फुड चाहिँ कमै हुन्छ। फ्रेस खाना आफै आफ्नै प्रोफेसनल कुकद्वारा नै तयार गरिन्छ, त्यही हामीले चाहिँ प्रोभाइड गर्छौँ सर। हामीहरूले चाहिँ आउटडोर सर्भिस पनि गरिन्छ। हजुरले यहीँ नै कार्यक्रम राख्न चाहनुहुन्छ भनेपछि चाहेअनुसार फुड बेभरेजहरूको सुविधा लिन सक्नुहुनेछ। र साथै हाम्रो बाहिर चाहिँ क्याटरिङ बाहेक नभएर अरू क्याम्पिङहरूको पनि सुविधाहरू पनि छ। र यही भन्न चाहन्छु, एकपटक हजुरहरूले सेवा गर्ने मौका दिनुहुनेछ, अर्को पटक आउने वातावरण गराउने हिसाबले सेवा दिनेछौँ। यही त हो।
सबभन्दा पहिला मासुबाट चेक गर्छु है, हाम्रो चिकन खाना हो यो शीतल छाया खाजाघरको। योसँग फ्रेस खुर्सानी, मन्डीको एकदम नजिक भएको हुनाले चाहिँ हामीसँग चाहिँ नेचुरल अर्ग्यानिक खुर्सानी हुन्छ। सलाद छन् हामीसँग, धेरै मिठो खाना छ, आइदिनु होला, सबैजनालाई welcome छ है। हुन्छ, धन्यवाद।
बारम्बार भनिरहनु पर्दैन, तपाईँहरूले शीतल छाया रेस्टुरेन्ट देखिरहनु भएको छ, घोराई 14 ठ्याक्कै वडा कार्यालयको नजिकै। अनि यता हाम्रो राणा क्याटरिङ, जहाँ बिहा विवाह व्रतबन्धन पार्टीहरू लगायत सम्पूर्णको व्यवस्था रहेको भित्र हामीले हेरिसक्यौँ।
फेरि पनि बनाउँला अर्कोचोटि।